नमस्ते सबैजनालाई। आज चाहिँ बाटोबाट ब्लग स्टार्ट भएको छ। आज हामी बदमदम जाँदैछ दार्जिलिङ माथिबाट, तर बाटो चाहिँ नयाँ बाटो जाने, किनकि अहिले जाम पुरा हुन्छ भनेर चाहिँ अब हामी नयाँ बाटो जाँदैछ। तपाईँहरूले पनि हेर्नुहोस्, जोरबङ्गलाको डालीको त्यो बिचको जाममा फस्नु मन छैन भने चाहिँ यता नयाँ बाटो खोलिएको रहेछ भर्खर नै, त्यो बाटो जाँदैछ, हेर्दै गर्नुहोस्। हुँदैन त्यो बिक्री त्यहाँनिर हेर, मेरो सुपा त्योहरू सबै त्यहाँ थियो रहेछ। सो अब चाहिँ गाडीमा सबै रिफिल हुन्छ फिलअप गर्ने वाटर बोइङ सिटको।
आउला माथि ल।
सो अब चाहिँ एउटा हिँड्न आँटेको हामी। आज त टोटल्ली नयाँ रोड जाने हामी, नयाँ दार्जिलिङ जाने, तर नयाँ रोड। अगाडि गाडी साइड गरिँदैछ। 000 कति किलोमिटर कुद्दो रहेछ भने आउँछ। लु हाम्रो केटाहरू यहाँनिर हो, यहाँनिर दा दुईजना निशाल दा र गौरव भाइ चाहिँ उयसमा आउने, स्कुटीमा आउँछ दुईजना। उनीहरू चाहिँ छोड्न यहाँबाट।
यता।
अहिले चाहिँ हामी यहाँ तकदामा छु, यहाँनिर दुधहरू किन्ने। अन्त यहाँनिर हाम्रो गाडी आयो, यहाँनिर हुनुहुन्छ। आज चाहिँ हाम्रो नयाँ पेसेन्जरहरू छ एकदम गाडीमा, सबैको केटाहरू चाहिँ स्कुटीमा छ। सो यहाँनिर अब हामी किन्ने दुध किनेर जाने, दुध र घिउै लागेन रहेछ पूजाको लागि, काँचो दुध घिउ। सो अब गेसी दुध किनेर चाहिँ हामी एकदम नयाँ रोडबाट जाने। रोडको कन्डिसन चाहिँ यस्तो छ, फेरि आइस पुग्यो, गाडीको सामान झार्दै रहेछ, तर सानो गाडी आरामले जान्छ। यता चाहिँ फेरि डाबर छ, बनिँदै रहेछ मिसालदाहरू अगाडिको।
बनाउँदै जा।
सो अहिले चाहिँ एकदम दामी बाटो आयो, अघिको अफरोड गरेर अफरोड हुँदै फेरि राम्रो बाटो आउँदै हुने रहेछ, तर टाइम चाहिँ दामी बाँच्ने रहेछ यो ओह्रालो चाहिँ। यो बाटो चाहिँ याङ्कुको बाटोमा।
दामी छ, टर्निङ पो त।
सो हेर्दै गर्नुहोस्।
प्रताप
पनि गराउने क्या है, गाछको मिलेको छ नि त अन्त।
गाछको टेन्सन भएको
हो त।
हेलो,
यो जग्गालाई
यो
हुन्छ हुन्छ हुन्छ।
याङको उयो भन्छ यसलाई, तक्दा 9 नम्बर थियो त यो, उता 9 नम्बर उता होइन
ए हजुर हुन्छ। उसो भए म तपाईँलाई म बेलुका गएर माग्छु नि ल।
याङ्कु पुग्न आँटेछु।
हुन्छ। हवस् हुन्छ।
हाम्रो यो 10 नम्बरबाट आउँछ नि बाटो, यही नै हो, यही हो भेना, उताबाट आउनु।
यहाँ यहीँ जोडिन्छ टक्कै है।
यही रोड
यो चाहिँ याङ्कु पुल आइपुगेछ है। हामी पहिला हामी पनि एकपल्ट पूजा गर्न सुमन अङ्कल गाडी हुँदाखेरि हामी यहाँ फोटो खिचेको थियौँ नि, परीक्षित, हामी परीक्षित थियो त्यो बेला चाहिँ।
यो यहाँबाट त यो दबाई पानी भोटे बस्तीदेखि तल पुच्छर, हर्सिङको पुच्छर यो याङ्कु पुल हो। अन्त यहाँबाट अब हामी उकालो हर्सिङपट्टि लाग्छ। के गर्ने, एकछिन भिडियो बनाउँछ।
भिडियो बनाउँछु यो याङ्कु पुल अरे। पहिला पनि एकपल्ट चाहिँ आएको थियो हामी यहाँनिर याङ्कु पुलमा। हामी म परीक्षित सुमन अङ्कल जो अहिले बित्नुभयो, सुमन अङ्कलको गाडी लिएर आएको थिएँ हामी, यहाँ फोटो खिचेको थियौँ। यहाँबाट चाहिँ हर्सिङ पूजा गर्नु गएको थिएँ। यहाँनिर चाहिँ अब हामी अब यो याङ्कु पुललाई खिचेर यहाँबाट जाने हामी। यो यहाँ चाहिँ पोखरी थियो अरे, त खोजेको पोखरी छैन रहेछ त। यहाँ होला हौ ऊ पोखरी। ए उहाँ मुनि रहेछ हौ, तल यो फलामको मुनि एउटा दह रहेछ हौ खेल्ने पोखरी। यहाँ मुनिपट्टि रहेछ हौ पोखरी। अम्बो डर लाग्यो, दामी रहेछ भ्यू।
मलामामीहरू यहाँ हाम्रो भेना, हाम्रो भेना यो मेरो मनराज भाइ, यो मेरो नाना। अन्त यिनीहरूसँग गएको बदामताम पूजा गर्नुमा आज गाडी चाहिँ बजिरहेको छ।
हिट हुँदैन, हुन्छ नि त, कोलेन खेल्नु पऱ्यो नि। होमलेसहरू सबै। यहाँबाट चाहिँ अब उकालो आम्मा यस्तो दामी आइरहेको छ भ्यू। सिकारे धुरा टु यहाँनिर याङको पुलमा टक्कै आइपुग्नु चाहिँ 9.9 किलोमिटर रहेछ है, 9.9 किलोमिटर।
हजुर। ए
अस्ति लामाटामा एउटा ओपनिङ गरेको स्विमिङ पुल नयाँ, तर त्यो चाहिँ पूजा गर्नु गएको थियो। अन्त यो चाहिँ अब यहाँ के भन्छ आँपबोटे, यो आँपबोटेको स्विमिङ पुल पनि रहेछ। ऊ दुई भाइले हेरिरहेको रहेछ।
त्यहाँ चोप्रिन्छ अरे, अहिले चोपाल्नुपर्छ नाङ्गै पारेर।
स्विमिङ पुल हाम्रो यस्तो छ, खास त छैन रहेछ त्यो भन्दा है।
यो चाहिँ सस्तो हो।
के भन्नु, यहाँबाट उकालो पनि नयाँ बाटो बनिँदै रहेछ।
यहाँको आउन
यो बाटो चाहिँ सिधै 6 माइल निस्किने रहेछ नयाँ बस्ती। ओ यो बाटो नयाँ अब पुरै बनिँदै रहेछ यो साइडबाट, गाडी कुद्दैन, हाम्रोपट्टि कुद्नेपट्टि बनिँदैन हौ बाटो, होइन त?
यहाँ अब मुक्ति पुल यहाँ दामी छ।
हुन्छ हुन्छ, आउँदैछु, रोक्नु न त्यहाँ।
उनीहरूले
लु
त्यसमा
यहाँ के पुल भन्ने आएछ फेरि यहाँनिर।
गैरी धुरा पुल हौ यो।
गैरी धुरा पुल अरे।
खोल्सा खोल्सी पुरै छ नि त।
सेटिस्फाई छ बाटो त यहाँ। ओइ
चेपमा त
आइहाल्छ नि त, मैले कुदाउनु पाउँदैन हामी चाहिँ।
के हो सर?
जसले डङ डङ तन्किँदै गरेको हुन्छ 2 नम्बरमा। शीतल खालको जङ्गल पो रहेछ त।
भगवान्ले कस्तो कस्तो लीला त रचाएको छ होला। जुनै जग्गा जाउँ बसौँ बसौँ लाग्दो है। यस्तो शीतलतिर बस्नु मन लाग्छ एकान्तमा।
चिसो है।
खासमा मन मन्दिर भएको जग्गाहरू सुनसानै हुनुपर्छ छैन है, मजाको जग्गा हुन्छ नि, मान्छे जाँदा पनि एक प्रकारको उयो हुन्छ नि भाउ है।
क्या उयो
हाम्रो त अन्त केही
कहाँको दिल्लीमा?
Off-roading Thar 4x4 Fortuner भन्दा यस्तोमा गरेर देखाउ न अल्टोले फर्चुनर अफरोडिङको। आमामामा
तर गाडीको चलाउने मान्छेको त आँट पनि हुनुपर्दो रहेछ हौ नाना। आदर्शले कस्तो एक दुई दिनमै सिकेर हो। आमामामा।
थाहै नभए सिक्यो।
आँपबोटे।
आँपबोटे
आँप बोटे भनेको चाहिँ आँपले गर्दा होला है, ऊ माथिको आँप बोटे आइपुग्यो
ठुलो रहेछ नि त।
यहाँकै भाइले त मलाई फोन गरिबस्छ, ऊ यही मान्छेको उठाउँदै यहाँ राख्छ कि मलाई फोन गरिबस्छ।
हामी। आँप बोटे भनेको आँप रहेछ।
यो माथिको के हो कि
आजी उकालो घर छ नि
सुभाष घिसिङले बनाएको किन के अफिस यो? सुभाष घिसिङले बनाएको नि त यो बाटोहरू त।
यी माथि छ हौ घरहरू।
अँ,
रोहिणीको बाटो हो यो।
यतातिर बाटो बनाएको रहेछ हौ।
अन्त सुभाष घिसिङले
घिसिङले त ल्याएको त यो बाटो त।
तल के पो भन्छ हौ उयो पनि
यति भए पनि गोले गोले बाटो हो नि त मान्छेलाई मेन चाहिँ। अन्त टुरिस्टहरू आएर बस्छ यहाँ। कति धनी धनी मान्छे छ अरे कहाँको भनेको। अन्त
यो अलिक ठुलो रहेछ है।
यो पुल पनि याङको पुल अरे। निशाल दा, निशाल दा खै गौरव, गौरव खै यो मेरो।
ऊ पर हो कि।
अहिले भर्छ होला नि त आउनु।
सो अहिले चाहिँ यो चाहिँ याङको पुल अरे, अघिको त होइन रहेछ। हामी बाई मिस्टेकले अर्कोलाई भने।
होइन रहेछ।
यस भाइ सुटिङ गरेको लु।
अहिले चाहिँ हामी यहाँ याङको पुलमा आइसकेको छु। पुल ब्रिज होइन त यो, याङको ब्रिजमा आइसकेको छु।
यस दा
अघिको जुन चाहिँ भने त्यो चाहिँ होइन रहेछ याङको पुल, खासमा चाहिँ यो रहेछ याङको पुल चाहिँ सुभाष घिसिङ, श्री सुभाष घिसिङज्यूले बनाइदिएको रहेछ। हेरिहाल्नुहोस् यो ब्रिज, याङको पुल चाहिँ यो रहेछ मेन चाहिँ। अघिको चाहिँ अर्को रहेछ, गल्तीमा मिस। यहाँबाट चाहिँ तल खोला खिच्दिउँ भनेको ऊ तल वाटरफल, एउटा वाटरफल अघि काम देखेको थिएँ मैले, दामी देखेको थियो। यहाँ रहेछ त ऊ खेल्ने त ऊ ठिकैको भए हो। गौरव भाइ यहाँ दा ऊ यहाँ रहेछ, लामो त भने नि, ऊ यहाँ रहेछ हेर्नु त ऊ।
ए हो त रहेछ त।
मजा आउँदैछ आज नयाँ बाटो एकदम हेर्दै गर्नुहोस्, नो जाम नो टेन्सन, सिधै पुऱ्याइदियो। एकछिन है, ठुलो गाडीहरू मजाले कुद्दो रहेछ यहाँनिर, ठुलो गाडीहरू मजाले कुद्दो रहेछ। ऊ हेर्नुहोस् फेरि लु, 4x4 थारहरू चाहिँदैन हामीलाई, चाहिन्छ तर अल्टोमै यतिको अफरोडिङ गर्छ हामी। आम्मामामा कमान बास क्लियर क्लियर निस्केछ नि त।
राम्रो धुलो काम।
यहाँ कहाँबाट बस्यो पुलमा उपरमा यहाँ।
अँ, पल्टिएर आएको है। यही बाटोहरू चाहिँ अब सक्सेस नभएको खासमा यो बाटो क्या।
थार त ल्याउनु
थकिन्छ।
यस्तो अपमा टर्निङमा गर्दै गर्दै जान्छ, तर खतम पनि होइन, साह्रो राम्रो पनि होइन, चल्दो मिल्दो छ। जाममा बस्नुभन्दा चाहिँ बेस्ट बजार जानु चाहिँ यही यताबाटै ठिक लाग्यो।
अब उकालो उकालो भेट्छ।
ल
यताबाट अमर दादा घर जान्छ, उपर हर्सिङको अमर भन्छ नि, आनन्दको घर उपर हो।
अँ, राम्रो।
हो अझ पहिले शिवजीलाई अब हामी यहाँ अहिले कति वर्ष भयो माता भएको, 40 वर्ष भयो।
Off-roading off-roading off-roading.
गाडी भएपछि त्यही हो नि के।
भानु ए यता पेमा लामा
अब हर्सिङको रोडबाट चाहिँ हामी बदमतामको रोड ओह्रालो झर्दैछु। बदमतामको रोड कनेक्ट गऱ्यौँ। यो पनि रोड होइन बगरै रहेछ यो पनि, यसलाई रोड भन्दैन बगर भन्छ यसलाई।
अँ दामी गाउँछ है रोड त।
बदमताम जाँदैछु, बगरै बगर हुँदै फाटक दिनु रहेछ सिङ्गापुर अरे, बल खान्छ नि झन्।
कसले भने
सिङ्गापुर रोड भन्छ त अन्त।
हो र।
लेबुङ अरे, लेबुङ अरे
झन्डा लागेको हेर्नु न ऊ सबै
राम हनुमानहरू लगाइरहेको छ।
किन झन्डा उयसको
यो बाटोमा सबै आर्मीको लाइन।
डोरा क्या हो कुर्मी बोकेर ओ बोजू नाचेको थियो।
अब चाहिँ हामी हनुमान टप आइपुग्यो।
ए भयो त, भयो।
हनुमानको मन्दिर छ यहाँ, ऊ हनुमानै राखिदिएको छ।
ए भयो अन्त तेल हाल्यो।
हनुमान टप, हनुमान डाँडा। त्यो बाइकलाई माग्नु भन्नु न हौ,
हाँ
त्यही बाइकलाई माग भन अरे।
त्यो बाइकलाई मागो
त्यो बाइकले अलिकति माग्नु नि अन्त त्यहाँ।
माथि लेबुङ है।
लगेर। लु फाइनली हामी चौरस्ता आइपुगे। दार्जिलिङको माथिको चौरस्ता चाहिँ होइन, तल चौरस्ता, बदमतामको चौरस्ता। लु बदमताम आइपुग्यौँ हामी। दामी नै छ, गरम ज्यादै छ, एसी चलाउनु पर्ने सम्भावना छ।
के पो भन्यो हौ,
अस्ति
तेल त सानो खाइन रहेछ त आज त, आम्मा हो।
उकालो परेर है।
तिन दुई टिका खाइछ, दुई टिका मात्रै छ तेल, पुग्छ होला बजारबाट।
चौरस्ता आइपुग्यो।
चौरस्ता रोक सब्जीहरू
कहाँ कहाँ किन्ने लु? सो अहिले चाहिँ हामी यहाँनिर आइपुगिरहेका छौँ। आसिङहरू चढ्दैछ यहाँ तल चाहिँ गरेर चाहिँ समोसाहरू ल्याउनु पुग्छ, चपहरू ल्याउनु, खानासाना खाएर चाहिँ जाने। अब हामी पूजा गर्ने घरमा। चौरस्ता बदमताम।
साबुन
ल ल हेलो ल ल हुन्छ अहिले बातमा।
एउटा पनि तताइन।
होइन मैले ल्याएको छ नि, मैले
ए
त्यो छ
ल्याएको तातो छ त।
ए त्यो दिनु न हामीलाई।
त्यो तातो दिनु नि ल,
त्यही त देऊ न।
हुन्छ
यो चिसो छ।
बदमताम फ्याक्ट्रीमा आइपुगेँ हामी।
गेट
ध्रुवसित आएको पहिला गेटकेडीमा, त्यहाँदेखि अहिले सिधै कता हो?
दिनु नि राजेन्द्र।
यता
ठिकै हो।
दादाजी,
अँ त्यो त
औ
यहाँ चप चाहिँ छ, चप र त्यो
अँ दिनु न।
ल्याउन अन्त
हेर्नुहोस् त।
ओ भाइ, चल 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 चल।
यो
त्यो के हो त्यो?
यो अचार
हजुर।
रङ साइड दिन्छ पास पनि हो।
त्यो त चिप्लिँदो रहेछ अचार त।
बदमताम फ्याक्ट्री
जक्रिन्टर भन्ने हौ
कहाँ हौ जख्रिन्छ टाँकी
होइन नि हौ,
क्या दामी फुल फुलिरहेको रहेछ हौ यति त।
जडुल होइन
ल्याउनु नि त होइन नि जरुर। हाम्रोमा फुल्थ्यो नि पहिले हौ सानोमा,
ए पहिला थियो नि। अँ
जक्रिन्टे
प्याट प्याट फुटाउँथ्यो नि।
निलो फुलहरू
हौ त्यो फुल हौ, कस्तो दामी।
सेटिसो यो त आम्बो
बुट्टाले ट्याट्ट पड्काउँदै हिँड्छ।
हामीले पड्काउँदै हिँड्थ्यौँ सानोमा है, ट्याङ्कीको छेउमा त्यही त
के सिँढी चाहियो है?
11 बजेछ।
कहाँ हो कहाँ, कता सिधै होइन हामी उतै।
उतै
अब उतै सिधै।
आम्मामा।
तल हुँदो रहेछ।
यो चाहिँ के हो?
मचाउनु हौ त उनीहरूलाई खोइ
यो तौलाई हुँदै रहेछ यहाँ चाहिँ।
ऊ त्यो हौ।
उठ्यो होला हौ। गयो।
नमस्ते नमस्ते।
देखेँ भाइ,
देखेँ
त्यस्तो दामी बरको रुख शीतल रहेछ, त्यही कारण सेफ फ्री।
त रमाइलो भएछ।
घर नबनाऊ, सिमेन्टको बनाऊ घर।
हो
त्यो त भयो त्यो।
काठ
नयाँ तिर आएको छ नि।
ज्वाइँ पो त बदमतामको त मनेजमेन्ट त है, पुरानो ज्वाइँ भने आमामामा।
अरे पुरानो पुरानो मान्छे पुरा चिन्छु नि।
बिचरा कहिले कोहीसँग बात जस्तै रिस उठ्यो भने पाखामा चाहिँ।
सो अहिले चाहिँ यहाँ सालघारी भन्ने जग्गामा आइरहेको छ। आज चाहिँ एकदम दामी रहेछ, गरम त बहुत ज्यादा छ।
बदाम सालभरि भनौँ न हौ।
बदमताम सालघारी अरे हौ, हाम्रो मालिकले भन्दैछ बदमताम सालघारी। टक्कै आइपुगिरहेको छ। अब चाहिँ हामी डेस्टिनेसनपट्टि जाँदैछौँ, फाइनल डेस्टिनेसन चाहिँ फेरि बेलुका घरै हो आजको चाहिँ। नयाँ रोडमा चाहिँ एकदमै अब मजा आउने छ, बाटो अलिक रफै छ र पनि अब उताको जाममा बस्नु भन्दाखेरि चाहिँ लेबुङतिर रिजर्भहरू छ भने चाहिँ एकदम त्यो तलबाटै तकदाबाट सिधा आयो भने चाहिँ एकदम दामी रहेछ हौ। अन्त यता बेनेकबनको रोड खोलिदिन आँटेको रहेछ, त्यो खोल्यो भने चाहिँ सुनसुई हुने रहेछ। यता लेबुङहरू आउनु त एकदम दामी। जोरबङ्गला दिन जाम छ हुन्छ अब सिजन टाइम लाग्यो हो, कस्तो डरलाग्दो। अब यहाँनिर आइपुगिसक्यो घरमा चाहिँ। यी देखियो।
आज चाहिँ पूजा यो खालको छ र यहाँनिर बसिरहनु भएको छ, उताहरू बनिँदैछ बमधाममा। विशालदाहरू आइपुग्यो, हामी बनाइँदैछ। सो अहिले चाहिँ हामी यहाँनिर बसिरहेको छौँ। अनि यहाँ दाको घरमा एकदम गरम भइरहेको छ हो। गरममा साथैमा गरम भन्दा ओभरै गरम हुँदो रहेछ गरम महिनामा पनि हो। र निसल्दाको पापा हुनुहुन्छ, निसल्दा उहाँ चाहिँ फेरि भालको निसल्दा अर्कै हो, यता सिंहधुरा निसल्दा भनेको मैले चाहिँ गौरव भाइ बिमारी दादा चाहिँ यहाँ हुनुहुन्छ। तपाईँले के हेल्प गर्नु चाहनुहुन्छ भने चाहिँ माताजीलाई कन्ट्याक्ट गरेर गर्नु सक्नुहुन्छ। यहाँ चाहिँ दालाई पाइल्स बिग्रेको है, क्यामो गर्नुहुँदैछ है दा? त्यहाँबाट पाइल्स बिग्रेर चाहिँ क्यान्सर भएको रहेछ। अन्त दाको चाहिँ अन्त फेरि यहाँ घरमा त्यस्तो कमाउनेहरू पनि फाल्टो मान्छेहरू हुनु हुँदैन रहेछ। अन्त दालाई तपाईँले हेल्प गर्नु चाहनुहुन्छ भने चाहिँ तपाईँले गर्नु सक्नुहुन्छ। यहाँनिर युट्युब, हाम्रो युट्युबमा हेरेर सिधै अन्त तपाईँलाई ट्रस्टको लागि चाहिँ सिधै माताजीसित कन्ट्याक्ट गरेर अन्त यहाँनिर तपाईँले हेल्प गर्नु चाहनुहुन्छ भने सिधै गर्दा हुन्छ। यहाँ बिमारसित हामी बात गराइदिन्छौँ। अन्त यहाँनिर हाम्रो अङ्कलको चाहिँ के पऱ्यो अङ्कल? छोरा पऱ्यो है, छोराहरू पर्छ रहेछ। यहाँ छु हामी। सो अब चाहिँ हेर्दै गर्नुहोस्। हामीले यो कुरा चाहिँ फेसबुकमा पनि मैले गर्दैछु। फेसबुकमा चाहिँ एक दुईजनाले कन्ट्याक्टहरू माग्नु हुँदैछ। अब त्यो भाइ चाहिँ अहिले अकचित्र परिरहेको छु, किन भन्दाखेरि चाहिँ अब देखाउन आँटेको ल, हेर्नु ल। गाईको त हुन्छ दुध त भालु टाउकोहरू चाहिँ बिँहरू यसको नाम। यो झन् कत्रो रहेछ हेर्नु। कसरी चाहिँ फल्यो यो, के कारण, कस्तो खालको ब्रिड हो यो तितो बी? कस्तो हो है। अलमोस्ट अब पूजा पनि सकिसकेको छ। अब बजार जाने, बजारपट्टि जाने फर्किँदा चाहिँ यहाँनिर यस्तो भ्यू छ आज। क्लियरै छ आज। केटाको खुवाइ पऱ्यो हेरिहाल्नु लु। के भरे हो? खाना अब मैले त फिनिस बिर्काइदिइसकिसकेँ हो। अब माताजीले खानु हुँदैछ। चाहिँ हामी आइपुग्यो। निसल्दाको स्कुटी स्टार्ट गर्दैछन् सबैजना अङ्कलहरू हुनुहुन्छ। अन्त चाहिँ यहाँ छ गाडी वार्मअप हुँदैछ। 30 किलोमिटर हिँडेछु यहाँ परदेखिको तल्लोबाट आउँदा 30 किलोमिटर रहेछ यहाँ आइपुग्नु हो। अब माथिबाट भने कति हुन्छ कुनि। सो अब हामी रेडी छ, यहाँबाट चाहिँ अब निस्किन आँटेको हामी। अब चाहिँ हामी यहाँबाट निस्किसकेँ। मडीको निसल्दाहरू जाँदैछ अगाडि। हो यो जग्गा चाहिँ साह्रै दामी रहेछ हौ, फुलहरू यो फुल फुलेको जग्गा अघिको।
यहाँनिर के बसेको
ए
यो दुईवटा रहेछ हौ।
कहाँ जान्छ योबाट ओह्रालो चाहिँ यताबाट चाहिँ?
यहाँबाट ओह्रालो
खरा बस्ती हो।
खराब बस्ती।
ए
यो जाने खराब बस्ती यता,
अघि त्यो नानी यहीँबाट त फोन गरेको।
उँधो जाने चाहिँ ओह्रालो जान्छ नि कुवापानी जान्छ।
हामी यहाँनिर हामी बदमदामको फ्याक्ट्री आइपुगिसकेको छौँ। यहाँनिर आन्टी चिनेर बोकिरहेको छ। यहाँबाट चाहिँ अब हामी जाने अगाडि बदमदाम। गाउँको मान्छे भेटेछ हौ, चिनाजाना, सबै चिनाजानाहरू भेटेर बात गर्नु जाने।
ए छोरीको गयो सोल्टिनी,
को सोल्टिनी चाहिँ
मेरो सोल्टिनी हाम्रो सोल्टिनी होइन के भयो
फेरि फेरि
अर्को भुइँमा बस्ने त को?
अन्तरी
ट्र्याक्टर कुद्दो रहेछ हौ यहाँनिर अझै। फ्याक्ट्री
के ज्वाइँ मेरो ज्वाइँ देखेन यहाँ बिचरा फर्किँदै थियो, अत्तालिएर यता हेर्दै थियो।
खोइ भित्र पस्ने
फ्याक्ट्रीभित्र पनि अफ रोड छ त अन्त यता।
हाम्रो उताको भन्दा त
मजाले।
अब चाहिँ चौरस्ता आइपुग्यो हामी बदमदामको चौरस्तामा। चौरस्तालाई चाहिँ यहाँ तलकोलाई भन्छ कि माथि लामा जानेकोलाई चौरस्ता भन्छ हौ?
यो चौरस्ता नि त्यहाँ लामा जानेलाई चौरस्ता भन्छ क्या।
यो तलको ए चौरस्ता चाहिँ हेरे साथी हो
चारवटा बाटो भएकोलाई चौरस्ता भन्छ होइन अन्त?
बदमदाम।
अन्त।
यस्तो चाहिँ साह्रै रेला हुन्छ हौ, बाटोमा गाडी राखेर जाइदिने, अरू गाडी हिँड्न नगरेर चाहिँ अब के गर्नु, अब यहाँ जाममा फसिनु।
छिर्छ कि त हौ,
छिर्दैन नि,
ला भन्नु न त हौ त।
बाइकहरू छ नि त। बदमतामको गल्ली।
सूर्यको पनि दोकान यतै थियो।
सो अहिले चाहिँ यहाँनिर पम्पमा पेट्रोल हालेर अब फर्किँदैछु। जोरबङ्गला चाहिँ यस्तो भ्यू भइरहेको रहेछ, यो अँध्यारो भइरहेको रहेछ।
गरम भएछ नि त
अस्ति गाडी उछिट्यो भने नि, त्यही हो, यहीँ मुनिपट्टि उछिटेको भिडियो ऊ यहाँ ठोकिएको, उठी बुढेर गएको तल। आहा, किन अरू गाडीले लाइट बालेर आयो भनेको त, कारण त के पो रहेछ त।
उहिलेदेखि नै क्या हो, सिक्नु मन लाग्दैन नि केही चिज पनि नाना क्या हो।
एकदम बल्ल बल्ल चिन्छु निशलको बहिनीलाई त लाउँदिनँ पनि, मनपर्छ लाउँछु, त्यति नै हो, अरूको जान्दिनँ नि म।
म त केटाहरू भइरहेको हुन्छ फलाना लगाइदिए भन्छु, कसलाई लाउनु पर्छ। आधा छ भने आधा, विशाल छ भने विशाल, उयो गौरव छ भने गौरव, यस्तो यस्तो खोजेर लगाइदिए लगाइदिए भन्छु।
साङ्गादुला कुदा।
मजाले हाम्रो त्यो कतिवटा कुरो ट्रस्टको मेम्बर हो नि त।
यस्तो दामी भ्यू छ कि आम्मामा,
अघि देखा क्या तल बाटो, अघि गयो नि हामी तल नि, के भने सास त गयो कि सास गइदियो भने त्यतापट्टिको तलको उनीहरूकोमा गरिब
ए अँ
काँचो काँचो हुन्छ त हौ बाटो त अन्त।
पूजा हो, नयाँ घर रहेछ बिल्डिङ बनाएको छ, त्यसमा पूजा गर्यो।
भ्यू यो चाहिँ तक्दा झर्ने बाटो ओह्रालोको भ्यू है। चाँप फुल्थ्यो, चाँप त फुलिसकेको छ, चाँप फुल्दा त तल तल पऱ्यो पूजा हो। त्यही त हो, टाइम भए त उडाउँदा हुन्थ्यो नि हो, टाइम भए त उडाउँदा हुन्थ्यो नि, ढिलो भइरहेको छ।
भोलि उडाउनु
भोलि भोलि ल त
के उडाउनु हौ?
ड्रोन।
अघिको ड्रोन क्या हो
ए
आम्बो, सन्दकपुर टिक्कुन रहेछ अब लिफ्टहरू भएको
बिचरा के गर्दैछ।
घालठ्याक घालठ्याक। आम्बो, यता झन् यहाँ दाको नानीले चाहिँ माताजीलाई हेर्ने अरे। म भ्यू बनाउँदैछु
जय माता हुन्छ हुन्छ।
यहाँबाट चाहिँ यस्तो दामी आइरहेको रहेछ भ्यू। आम्बो,
औ
हुन्छ हुन्छ त। सडिस भ्यू चाहिँ यस्तो दामी आइरहेको रहेछ अब, हरियो परियो। आज त क्यामेरा पक्रिदिने पनि छैन हो, अन्त आफै कुदायो आफै पक्रियो आज त। आम्मा, यहाँ माथि जाउँ।
पदमदमबाट त्यहाँ पूजा घरदेखिको यहाँ घरसम्म जानु आउनु 78 किलोमिटर, 30 माइनस गर्दाखेरि 70 पनि 30 माइनस गर्दा 58 किलोमिटरहरू रहेछ। माथिबाट गएको अलिक ज्यादा अझै ज्यादा पर्थ्यो रहेछ हामीलाई। ल फाइनल्ली आज हामी घर आइपुगिसकेँ। कति तारिक आज? 23 तारिक अप्रेल। सो यो भिडियो एन्ड गर्दैछु। Till then bye bye, good night.